नुवाकोट जिल्लाको विदुर नगरपालिका स्थित रहेको यो नवनिर्मित कारागारको अवस्था आकलनका लागि आज कारागार व्यवस्था विभागको महानिर्देशक, निर्देशकहरू, सघन सहरी तथा भवन निर्माण आयोजनाको प्रमुख तथा कर्मचारीहरू तथा निर्माण कम्पनीका प्रशासनिक तथा प्राविधिक कर्मचारीहरूको समेत उपस्थिति छ। यसका साथै स्थानीय नगरपालिकाका पदाधिकारीहरूको पनि यहाँ उपस्थिति देख्न सकिन्छ। आजको यो अनुगमन झन्डै 36 रोपनीभित्र रहेको यो निर्माणाधीन कारागारभित्र भइरहेको छ। अनुगमनमा सहभागी कर्मचारी तथा पदाधिकारीहरूलाई निर्माणसँग सम्बन्धित संस्थाहरूले आवश्यकता बमोजिमको जानकारी गराउँदै हुनुहुन्छ।
उपयोग मात्रै हो, उपयोग दिने पनि नेपाल सरकारको निर्णय भएर मात्रै उपयोगमा दिने हो।
नेपालमा कारागार साँघुरो भयो भन्ने गुनासो चलेको धेरै वर्ष भइसक्यो। यसै कुरालाई सम्बोधन गर्ने उद्देश्यमा यो कारागार निर्माणको क्रम सुरु भएको थियो र आज निकै वर्ष पश्चात यसको अनुगमनका लागि सरोकारवाला संस्थाका पदाधिकारीहरू पुग्नु भएको छ।
यो चाहिँ हाम्रो मास्टर प्लान भयो हैन। यो फर्स्ट फेजमा चाहिँ हामीले यसको बाउन्ड्री गर्यो, तारबार गर्यो हैन। अहिले चाहिँ सेकेन्ड फेजको त्यो भइरहेछ। हजुर, यो चाहिँ हाम्रो अब पछिको हैन त्यो फ्युचर एक्सटेन्सनमा चाहिँ तपाईँको यो फुटबल ग्राउन्डको लागि पनि त्यो प्लान भएको छ हैन। अब यो मध्ये चाहिँ तपाईँको योमा चाहिँ पाँचवटा फेरि युनिट छ। एउटा यो युनिट भयो, दुईवटा भयो, तिनवटा भयो, चारवटा, पाँचवटा। यो मध्ये चारवटामा त्यो के भन्छ पुरुष बस्ने भयो भने एउटा चाहिँ महिलाको लागि भयो। अब यो एउटा त्योमा चाहिँ तपाईँको पाँचवटा बिल्डिङ छ। दुईवटा चाहिँ क्यादी बस्ने हैन, यो र यो दुईवटा चाहिँ क्यादी बस्ने भयो, एउटा चाहिँ वर्कसप काम गर्नेको लागि, अनि एउटा किचन भयो, यो एउटा भयो टोयलेट। यो चाहिँ पाँचवटा यो युनिट भयो नि पाँचवटाको लागि, यो सबैको लागि यो भिजिटर ब्लक भेटघाट गर्ने कक्ष भयो। त्यसपछि अब फोनमा कुरा गर्ने केही त्यो भयो भने यतै गएर त्यो गर्ने हो हैन। हजुर, त्यो पाँचवटाको लागि पाँचवटै छ। यो यहाँ मेन इन्ट्रान्स यहाँ भयो, यहाँबाट डाइरेक्ट यो भित्र त्योमा जाने हो, त्यहाँबाट चाहिँ पाँचवटै युनिटमा अब कहाँ कहाँ जाने त्यो।
सघन सहरी तथा भवन निर्माण आयोजनाका साइट इन्जिनियरको भनाइअनुसार हालसम्म यो आयोजनाको दोस्रो चरण सम्पन्न भएको हो। यस क्रममा 1400 कैदी बन्दीलाई राख्न सक्ने अवस्थाले पूर्णता पाएको छ।
अब यसमा मूलभूत रूपमा चाहिँ नि नेपाल सरकारबाट करिब करिब अब 620 रोपनी जग्गा चाहिँ यो केन्द्रीय कारागार निर्माण गर्ने एउटा चाहिँ मूल अवधारणाका साथ चाहिँ नि अब यो अधिग्रहण भएको स्थिति हो, जसमा अहिले हामीले यसमा चाहिँ नि दोस्रो फेजमा जुन निर्माण कार्य हामीले चाहिँ अहिले 73-74 सालबाट सुरु गरेर अहिले चाहिँ यो सम्पन्न गऱ्यौँ, त्यो चाहिँ दोस्रो फेजको काम हो, जसमा चाहिँ अब 620 रोपनी जग्गा मध्येमा अहिले बिल्टअप एरियाले चाहिँ करिब 37 रोपनी जग्गा चाहिँ ओगटेको स्थिति छ। अब बाँकी ठुलो क्षेत्रफलमा चाहिँ अझ पनि पूर्वाधार विकास गर्न बाँकी नै छ भएको स्थिति छ। यसको मूल क्यापासिटी चाहिँ 7000 कैदीबन्दीहरूलाई चाहिँ यसमा चाहिँ अकोमोडेट गराउने भन्ने लक्ष्य हो र अहिले चाहिँ मात्र अब 1400 कैदीबन्दीलाई चाहिँ एडजस्ट गराउन सक्ने एउटा चाहिँ पूर्वाधार निर्माणको भएको स्थिति छ र बाँकी 5600 लाई चाहिँ अटाउनको लागि चाहिँ थप पूर्वाधार चाहिँ चरण चरण रूपमा चाहिँ यसमा त्यो स्टेज वाइज रूपमा चाहिँ यसलाई चाहिँ वृद्धि गर्दै जानुपर्ने छ पूर्वाधार निर्माणको कामहरू। हजुर, यो चाहिँ मानव अधिकारको बेसिक स्ट्यान्डर्ड बमोजिम नै यो पूर्ण हिसाबले चाहिँ एक किसिमको कम्फर्ट जोनमा रहेर उहाँहरूलाई कति स्पेस आवश्यक पर्छ भनेर प्रति कैदी बन्दीको हिसाबले चाहिँ एउटा चाहिँ न्यूनतम रूपमा आवश्यक पर्ने स्पेसलाई चाहिँ आकलन गरेर जम्मा जम्मी 1400 जनालाई चाहिँ अहिले स्ट्यान्डर्ड रूपमा चाहिँ यो मापदण्ड फलोअप गरेर नै यो चाहिँ उपलब्ध गराइएको स्पेसमा चाहिँ यो निर्माण कार्य सम्पन्न भएको। यो त्रिशुली नदीको किनारमा चाहिँ रहेको र अलिकति यो चाहिँ यो मिन सी लेभलबाट अलिकति हाई कम एलिभेसनमा चाहिँ यो लोकेसन चाहिँ अवस्थित भएको कारणले गर्दा चाहिँ यसमा चाहिँ अब अलिकति नेचुरल तरिकाले चाहिँ भेन्टिलेसन उपलब्ध गराउनु पर्यो भन्ने एउटा चाहिँ उद्देश्यका साथ चाहिँ यसमा चाहिँ छानामा एक किसिमको टेक्नोलोजी जुन अप्नाएको छ, जुन चाहिँ प्राकृतिक हिसाबले पनि एउटा तापलाई चाहिँ एउटा चाहिँ तापको प्रवाहलाई रोक्ने गरिकन यसमा चाहिँ छानामा चाहिँ एक किसिमको चाहिँ नेचुरल ट्रिटमेन्ट चाहिँ भएको स्थिति छ।
यो चाहिँ के को लागि सर? किन?
अब यसमा चाहिँ अब मुख्यतया चाहिँ अब यो छानामा चाहिँ नि गमलालाई उल्टाएर यो घोप्टाएर अनि त्यसपछि बालुवाले फिलिङ गरिसके पछाडि पिसिसी र अनि प्लास्टिक पनिङ गर्ने काम भएको छ। त्यसमा चाहिँ यो गमलाको बिचमा रहेको जुन भोइड हुन्छ त्यो खाली ग्यापमा चाहिँ नि अब अलिकति सुक्खा खालको चाहिँ हावा त्यहाँ रहिरहने र सुक्खा खालको हावा भनेको चाहिँ नि यो चाहिँ इलेक्ट्रिसिटी र हिटको लागि, विद्युत र तापको लागि चाहिँ एउटा प्रवाह हुनबाट रोक्ने जुन इन्डिकेटर, जुन इन्सुलेटरको काम गर्ने भएको हुनाले चाहिँ यो प्राकृतिक तरिकाले चाहिँ यो हिट फ्लो हुन दिँदैन तल भित्री रुममा, त्यो खालको टेक्नोलोजी अप्नाइएको स्थिति हो।
त्यसको उद्देश्य चाहिँ त्यहाँ पङ्खा राख्न सक्दैन, सक्दो गर्मी कम हुन्छ।
एकदम एकदम बाहिरको तापक्रम चाहिँ त्यहाँ फ्लो भएर रुमभित्र चाहिँ प्रवेश हुन पाउँदैन। यसको करिब करिब अब 73-74 सालमा भ्याट र सम्पूर्ण के अरे कुल लागत चाहिँ नि लागत अनुमान चाहिँ 47 करोड, अहिले सम्झौता भएको रकम हेर्नुहुन्छ नि 47.5 करोड जति मा चाहिँ नि भ्याटसहित चाहिँ सम्झौता भएको स्थिति थियो र अलिकति भेरिएसन आदेश स्वीकृत भएर थप अलिकति केही चाहिँ यसको चाहिँ लागत वृद्धि हुन गएको स्थिति छ। 7 वर्षको अन्तरालमा करिब करिब 53 करोड रुपियाँको हाराहारीमा यो चाहिँ दोस्रो फेजको यो चाहिँ निर्माण कार्य समाप्त भएको स्थिति छ।
आयोजना प्रमुखको भनाइमा तोकिएको निर्माण अवधिभन्दा झन्डै 7 वर्ष अधिक समय लागेर निर्माण सम्पन्न भएको यो कारागार आज हरेक दृष्टिकोणबाट सुविधा सम्पन्न र मानव अधिकारको गाइडलाइन समेतलाई ध्यान पुर्याई बनाइएको छ र आज यसको अनुगमनका लागि स्वामित्व लिने संस्था कारागार व्यवस्था विभाग आएको छ।
अब यसमा चाहिँ के छ भने हाम्रो चाहिँ अहिले यो चाहिँ हाम्रो ठुलो चाहिँ आयोजना हो कारागार निर्माण चाहिँ। यो चाहिँ केन्द्रीय कारागारको रूपमा चाहिँ करिब 7000 कैदीबन्दी अट्ने चाहिँ क्षमताको कारागार निर्माण गर्ने भन्ने हाम्रो अभियान थियो। अहिलेसम्म दोस्रो चरणको निर्माण सम्पन्न भइसकेको अवस्था, सम्पन्नको अन्तिम चरणमा उत्तरार्धमा रहेको अवस्थामा चाहिँ करिब 1370 देखि 1400 कैदीबन्दीहरू चाहिँ हामीले यहाँ स्थानान्तरण गर्न सकिने अवस्था छ। यसको लागि हामीले व्यवस्थापन सर्वे गर्नको लागि चाहिँ गृह मन्त्रालय मार्फत अर्थ मन्त्रालय हुँदै सामान्य प्रशासन मन्त्रालय समेत कोअर्डिनेसन गरेर त्यहाँ पठाएका छौँ। अहिले तत्काल चाहिँ हाम्रो कारागारको समस्या भनेको ओभर क्राउडिङको समस्या छ। यो सबैलाई थाहा भएकै कुरा हो। कारागारको चाहिँ पुराना संरचनाहरू कन्जस्टेड भए, ओभर क्राउडिङको एउटा संरचना के अरे समस्या रह्यो। त्यसको लागि हामीले तत्काल चाहिँ यो निर्माण पनि भइसकेको, सम्पन्न भइसकेको अवस्थामा यसमा ल्याएर कमसेकम चाहिँ व्यवस्थापन गर्न सकियो भने केही हदसम्म ओभर क्राउडिङ पनि कम हुने र साथै यो संरचनाहरू हामीले अहिले भिजिट गर्दा सबैले हेरिहाल्यौँ, यसमा धेरै प्रकारका संरचनाहरू पनि रहेको अवस्था छ। जस्तो चाहिँ हाम्रो चाहिँ वर्कसपको लागि पनि छ र ओपन स्पेसहरू पनि छ। यसका लागि कैदीबन्दीहरूको सहज बसोबास प्लस उहाँहरू चाहिँ कुनै न कुनै काममा चाहिँ इङ्गेज हुन पाउनुहोस् भन्ने चाहिँ हाम्रो अपेक्षा हो र यसलाई सञ्चालनको लागि हामीले चाहिँ यो भिजिट गरेका हौँ। यसले चाहिँ किन भन्दाखेरि अवश्य पनि चाहिँ के छ भन्दाखेरि 1370 जनाको चाहिँ क्षमतामा हामीले चाहिँ अहिले चाहिँ काठमाडौँ उपत्यकामा रहेका र काठमाडौँ उपत्यकाको नजिकमा रहेका र नुवाकोटकै अहिले चाहिँ जुन सञ्चालनमा भइरहेको कारागारमा रहेका कैदीबन्दीहरूको जुन कन्जस्टेड हिसाबले बस्नुभएको छ उहाँहरूलाई चाहिँ यहाँ ल्याएर चाहिँ व्यवस्थापन गर्न सकियो भने ओभर क्राउडिङ त स्वतः समाधान हुने भयो। प्लस हाम्रो अर्को कुरा के छ भने अहिले हामीले कारागार व्यवस्थापन विभागबाट हाम्रो कारागार नियमावलीमा चाहिँ प्रत्येक कारागारहरूमा चाहिँ लघु उद्यम केन्द्र स्थापना गरेर त्यो लघु उद्यम केन्द्रमा चाहिँ कैदीबन्दीहरूलाई एटलिस्ट चाहिँ अब यो मानसिक र शारीरिक रूपमा चाहिँ मजबुत बनाउनको लागि काममा इङ्गेज गरौँ, प्लस आय आर्जनका कुराहरू पनि उहाँहरूले गरेर आफू र सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ भने परिवारलाई पनि केही आर्थिक चाहिँ सहयोग चाहिँ गर्न सक्नुहोस् भन्ने चाहिँ हाम्रो अभिप्राय पनि हो। त्यसका लागि चाहिँ यो एरिया र यहाँ बनेका संरचनाहरूको युटिलाइजेसन चाहिँ छिटो जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि दोस्रो चरणको समाप्ति अब हामीलाई चाहिँ सहरी विकासबाट हस्तान्तरण भइसके लगत्तै हामीले ओएनएमको प्रक्रिया पनि अगाडि बढेको छ। त्यो प्रक्रिया एक हिसाबमा अगाडि बढिरहेको छ। हामीले चाहिँ यसलाई चाहिँ सञ्चालन चाहिँ छिटै चाहिँ गर्नको लागि गर्छौँ र यसले दुई तिनवटा कुराहरूमा चाहिँ हेल्प गर्ने भयो। एउटा चाहिँ ओभर क्राउडिङ चाहिँ कम गर्ने भयो। अब देशैभरिमा रहेका यो क्षेत्रका 1370 भनेको चाहिँ ठुलै सङ्ख्या हो। दोस्रो कुरा चाहिँ यहाँ बस्ने कैदीबन्दीहरू चाहिँ ठुलो स्पेसमा चाहिँ बस्न सक्ने हुनुभयो। तेस्रो कुरा चाहिँ यहाँ बस्ने मान्छेहरू चाहिँ वर्कसपमा चाहिँ काम गर्ने र कुनै न कुनै चाहिँ आफ्नो चाहिँ आयर्जनको क्रियाकलापमा संलग्न हुन पाउनुहुने भयो। त्यो भएको कारणले र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने निर्माण भइसकेका चाहिँ संरचनाहरूको चाहिँ युटिलाइजेसन चाहिँ जरुरी छ भन्ने कुरा पनि हो र यसले समस्या पनि स्वतः समाधान गर्ने भयो।
आयोजना क्षेत्रमा रहेको जग्गामध्ये 36 रोपनी क्षेत्रमा यो दोस्रो चरणको निर्माण हो। एउटै पर्खालभित्र थप 5वटा ब्लकहरूमा निर्माण भएका र जडान भएका वस्तुहरू समेतलाई हेरी बुझी कारागार व्यवस्था विभागका महानिर्देशकले आफ्नो धारणा राख्नुभयो।
पक्का पनि यो सबै खालका नयाँ अवधारणाका साथ र नयाँ पूर्वाधारसहित बनेको कारणले सहज हुन्छ, राम्रो छ। अहिले हेरिहाल्नुभयो जस्तो अपाङ्ग मैत्री छ, पूर्वाधारहरू पनि अब उहाँहरूको स्पेसलाई नै जति हुनुपर्ने हो त्यो किसिमले बनाएको कारणले अन्यत्रभन्दा राम्रो छ। हामी यहाँ सार्यौँ र यो सिप यो सिकाइ पनि अन्यत्र पनि लागू हुन्छ। त्यसले गर्दा हामी समग्र कारागार व्यवस्थापनलाई नै सुधार गर्न सक्छौँ भन्ने हो।
अब यो त्यही भएर फर्स्ट, सेकेन्ड र थर्ड तिनटै फेज चाहिँ सञ्चालन गर्ने भनेर नेपाल सरकारले योजना बनाएको छ र सेकेन्ड फेजसम्म सम्पन्न भइसक्यो। थर्ड फेजको लागि पनि अब छ, हाम्रो समग्रमा राज्यको कार्यक्रम पनि छ। त्यसले गर्दा अब थर्ड फेज अझ योभन्दा बढी सुविधा सम्पन्न समग्र हस्पिटल, स्कुल सबै खालका सुविधा तपाईँ जोड्नुमा मानवाधिकारका कुराहरू गर्नुभयो, स्कुल हस्पिटल भन्नु त्यो स्वास्थ्य शिक्षाका कुराहरूसँग जोडिने र उहाँहरूको अधिकारका कुरा जति ओपन स्पेस हुन्छ हामीले त्यति नै उहाँहरूलाई सिप सिकाउन सक्ने, उहाँहरूको मनोपरामर्शका कुराहरू गर्ने सहजताका लागि हुन्छ। त्यो पनि हाम्रो सरकारको आगामी कार्यक्रममै छ र देशैभरि यहाँ मात्रै नभइकन अरू अरू ठाउँमा पनि नयाँ कारागारहरू निर्माण भइरहेका छन्। अलग अलग अहिले पनि महिलाको छुट्टै, पुरुषको छुट्टै त्यो किसिमले संरचना बनेका छन्। त्यसले गर्दा अहिले समग्रमा हामीसँग देशभरि 30,000 जति कैदीबन्दीहरू हुनुहुन्छ। उहाँहरूका लागि यो अहिलेको हामीसँग उपलब्ध संरचना असाध्यै साँघुरो छ। त्यसले समग्रमा हामीले बनाउँदा सहज हुन्छ, सहजता सँगसँगै उहाँहरूको समग्र सुविधालाई पनि सहयोग पुग्छ भन्ने नै हो हाम्रो। साउन 15 गते हाम्रो लक्ष्य छ, बढीमा ढिलोमा चाहिँ सारिसक्छौँ हामीले। मुख्य गरी हाम्रो जुन क्राउडेड छ कारागारमा भएको समग्र सङ्ख्यामा त्यो कटौती पनि गर्ने हो र नयाँ संरचना हाम्रो लागि बढी बहुउपयोगी पनि छ। हामीले जो नवीन अवधारणाहरू छन् कारागार व्यवस्थापनका विषयमा त्यो सबै यो संरचनाभित्र बनेको छ। त्यसो हुँदा हामी कैदीको समग्र व्यवस्थापन उहाँहरूको सुविधाका लागि यसलाई तत्काल हामीले स्थानान्तरण गर्ने नै प्लान छ। हामी छिटो नै गर्छौँ। साउन 15 हाम्रो लक्ष्य।
नेपालको कारागारको क्षमताभन्दा 2.5 गुणा अधिक कैदीबन्दीको सङ्ख्या रहेको आजको अवस्थामा यतिको सुविधा सम्पन्न र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण भएको यो कारागारले कैदीबन्दीको व्यवस्थापनमा ठूलो टेवा पुर्याउन सक्नेछ।